खुकुरी हातको हातैमा छ, भुइँमा पनि फालेको छैन। अब डर भयो नि हामीलाई त। भेटघाट सबैको कुराकानी भनौँ अगल बगलकाहरूसँग, त्यो भएको 5 मिनटभित्र उसले काटिसकेको, कसैको नि आँट पुगेन कि उसलाई समाउनु, मैले काटे हो भन्यो पुलिसको अगाडि। गेटबाट ढोकाबाट छिर्दा साथ आमा चाहिँ फेन भएर लडेर हत्या गर्नेको चाहिँ उम्लो चाहिँ चोर उम्लोको यति टुप्पै छैन। त्यो पनि मेरै छोरो हो, जसले गल्ती गर्छ गल्तीको सजाय त पाउनै पर्छ नि।
स्वागत छ हजुरलाई।
हुन्छ, धन्यवाद। अब त्यो मृतक उनी मेरो देवरको बुहारी, ऊ बुहारी, म अब जेठी सासू भनौँ न।
देवर। हजुर हजुर,
हाम्रो त यो फ्यामिली परिवार यो वरिपरि सबै नै हो, एक दुई घर होला नयाँ बस्ती, अरू सबै फ्यामिली नै यो जति देखिया छन् घर त्यो नै हो।
सबै फ्यामिली महत्त्व।
महतहरू भन्न साथ फ्यामिलीमा गनिन्छ नि। उनीहरूको झै झगडा घरमा कहिल्यै नराम्रो भन्ने हुन्थेन। दुईजनालाई दुईवटा छोरा छोरी छैनन्, अब आफू आफै छुट्टै खाने भन्ने कुरा भएछ, ल बस भनेर राम्रै हिसाब किताबले झगडा सगडा केही नगरी बसे, आफै कमाउने खाने, भान्सा नि छुट्टै।
आफै कमाउने, भान्सा पनि छुट्टै। ए
र अलिकति सासूलाई टाउको दुख्यो कि सुगर प्रेसर छ, अलिकति केही भयो कि त ल यहीँ पकाएर खाऊ सबैजना, म सक्दिनँ भन्ने, सबै मिल्ने एकै ठाउँ पकाएर खाने।
हजुर हजुर
अब ससुरालाई त्यो भयो नि, कुनै बुहारीलाई अलिकति केही नराम्रो भयो कि ल एकै ठाउँ पकाएर खाने।
हजुर
अब त्यो नराम्रो त्यति यदि हो भने अब अलिकति टाउको दुख्दैमा एक ठाउँ पकाएर खानु त पर्दैन, होइन?
हजुर हजुर
अब हामीले कसरी बुझाउँ त यसलाई, नमिल्या फ्यामिली बनाउँ कि मिलेको फ्यामिली बनाउँ कि, जसले देख्दा नि जसको घरमा नि एउटा मात्रै छोरा एउटा मात्रै बुहारी उनीको घरमा झगडा हामीले सुनेका देखाएको छौँ होइन, तर उनीहरू घरमा कहिल्यै सुन्निएन त्यस्तो, सुन्निएन।
हजुर। झगडा भयो कहिले?
भनेपछि अब कसरी त्यो हुन गयो, के भयो, अब त्यो अब हामीले त्यो भन्नै सक्दैनौँ क्या।
बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँहरूको परिवारको सम्बन्ध चाहिँ निकै नै राम्रो, कहिले पनि झगडा नभएको, मिलजुल गरेर बसेको, किनभने दाजुभाइमा त अब धेरै कुराको खटपट हुने गर्छ, तर उहाँहरूको त्यस्तो थिएन।
अनि नभएको हुनपर्ने त्यो थिएन, केही थिएन। अब दसैँ तिहार यस्तो चाडबाड बिहेबटुल केही आउँछ नि, अब मेरै दुईवटा छोरा छन्, दाइको ससुराली भाइ जाँदैन, भाइको ससुराली दाइ जाँदैन।
हजुर हजुर।
अब त्यो झगडा मिलोमतो झगडा खटपट भएर होइन कि यतिकै आफ्नो आफ्नै मतैतिर जाने। उसको दाजुभाइ त धरान ऊ के अरे यता मलेखुबाट यता जाने के भनेको नाउँ पनि आउँदैन,
मनोकामना के के छ?
त्यो यतापट्टि गाउँमा अब छोडिदेऊ न, त्रिशुली भनौँ न, अब जेठोको ससुराली त्यहाँ जेठ बुहारीको गऱ्यो हो, उसको ससुराली त्यहाँ नुवाकोट, त्यहाँ दाजुभाइ नै जाने गाडी लिएर सबैजना, दुईवटा बुहारी दुईवटा छोरा लिएर गएर उहाँ टिका लाउने।
हजुर हजुर। जो चाहिँ जसले हत्या गर्नुभयो। हजुर, नुवाकोट। ए
त्यस पछाडि
भाइको ससुराली।
भाइको ससुराली धरान भन्छ के भन्छ नाम अहिले भर्खर आएको थियो, अहिले बिर्सेँ, त्यहाँ जाने। पुरै अब नमिलेको भनौँ भने यसरी उसो माइतमा ऊ, उसको ससुरालीमा ऊ, होइन, त्यो नमिल्या मात्रै जाँदैन। हामीले देख्दा त सरासर दाजुभाइ मिल्या हो नि त। अब यसरी उनीहरूको परिवार हेर, उज्जवल र प्रज्वल दाजुभाइको नाम ल्याएर ऊ भाइको ससुराली दाइ जाने, दाइको ससुराली भाइ जाने, देउरानी जेठानी कति राम्रो मिलेको।
हजुर
अब यस्तो अब गाउँघर त हो, यस्तो कुरा हुन्थ्यो क्या, त्यही मिल्या त राम्रो, नमिल्या काटा मार त्यो भएको त राम्रो हुन्थेन।
हजुर हजुर
अनि अब सासूको चाहिँ त्यो सुगर प्रेसर छ, खाएपछि खाना खाएपछि हिजो धारामा पानी आउने दिन थियो, अनि जुन त्यो हत्या गर्ने चाहिँ छोरो उज्जवल, भाइको नाम प्रज्वल, दाइको नाम उज्जवल।
हजुर। प्रज्वल, उज्जवल, उज्जवल।
अनि बाबु त पानी आएपछि मलाई उठाए म सुत्छु भनेर सुत्न गएको अरे। हुन्छ मामी भन्यो अरे। आमा चाहिँ सुत्नु जाँदा भरेमा मोबाइल खेलाइरहेको थियो अरे। भरे।
जसले चाहिँ हत्या गर्नुभयो।
गऱ्यो। अनि अब अरू घरमा कोही पनि छैन। भरे एक्कासी ऊ कताबाट त्यहाँ पुग्यो, कहिले आउँछ भनेर हेरे अब कि यो त रामै जानु न, हामीलाई के थाहा। एकछिनपछि त ल ऊ जसले अञ्जनालाई काटिसक्यो भनेर हल्ला हल्ला भयो।
कति बजे भयो?
त्यही अन्दाजी 1:30 बजे।
1:30 बजे।
अब त्यो त्यतिखेर 5 मिनट अब भेटघाट सबैको कुराकानी भनौँ अगल बगलकाहरूसँग, त्यो भएको 5 मिनटभित्र उसले काटिसकेछ।
काटिसकेको।
अनि यहाँ हल्ला हल्ला गरेर त्यहाँ मान्छे जम्मा भए। अब त्यो अब कसले चाहिँ पुलिसलाई खबर गर्यो, यहीँ चिबाला छन् पुलिसहरू, त्यहाँबाट तुरुन्तै आयो। उसले त यस्तो बारबाट यसरी हातमा त खुकुरी लिएको लिएकै फाले पनि छैन। यो म यहाँ गौँडाबाट गएँ, त्योबाट डेकै चल्या, खुकुरी हातको हातैमा छ, भुइँमा पनि फालेको छैन।
तपाईँले हेर्दाखेरि?
अब डर भयो नि हामीलाई त, हातमा खुकुरी छ, भरे हामीलाई पनि झटारो हाल्न सक्छ, के विश्वास है। फेरि आइ फर्केँ, ढोका ढोका सोका लगाएर भित्र गएँ, फेरि मनले मानेन, फेरि गएको तिनै चाहिँ यस्तो गरेर खुकुरी छोडेकै छैन।
हजुर। त्यतिखेरसम्म जम्मा सबै जम्मा भइसकेको
मजाले भइसकेको छ, कसैको नि आँट पुगेन कि उसलाई समाउनु, किन भन्दा उसको हातमा हतियार छ नि त।
समात्नु। हजुर।
यसै मैले एउटालाई मारेँ भने जानै पर्छ जेल, जति एउटालाई हाने नि त्यही जानै पर्छ मैले भन्ने सोचेर हो बा के हो त्यो उही जानोस्। पुलिस आएपछि बल्ल पुलिसले त्यहाँ खुकुरी राख भनेछ, अनि खुकुरी राखेर मैले मारे हो। यो घरभित्र पसेदेखिको यो घरमा चाहिँ शान्ति भएन। भित्रको अशान्ति त बाहिरकोलाई थाहा हुँदैन, के अशान्ति भयो उही जानोस्, मैले काटे हो भन्यो पुलिसको अगाडि।
हजुर।
बहिनी यसै गरी पुलिसहरूले सबले त्यो गरे, अनि हात दियो यसरी, अनि बाँधेर लगे। त्यस पछाडि अब माइती आउनुपर्छ अरे उहाँ धरानदेखि, धरान कि के भन्यो त्यतै भन्नु भने ठाउँबाट बाहिर काटेपछि अब माइतीबाट आए नआइकन यो हस्पिटल लान नि हुँदैन भनेर लगेनन्। म त आइहालेँ, मेरो नाति छ सानो, आमा घर जाने जाने भन्यो, कसले खाने पिउने, यो टोलैले कसैले खाएन। त्यस्तो अब भर्खरसम्म बोलचाल गरेर कुराकानी गरे मान्छे। लोग्ने पनि उसले पकाएको खाना खाएर अफिस गएर 1 घन्टा नभए फोन आउँछ। भाइलाई यहीँ राखेर पढाएको थियो, भाइ स्कुलबाट अब चाँडै नै केटीको भाइ
केटीको भाइ अञ्जना जो चाहिँ
अञ्जनाको भाइ अब यहीँबाट अब यहीँ गाउँको स्कुल भनौँ, त्यहाँ चापगाउँनिर त्यहाँ पढ्थ्यो।
यहीँ पढ्यो।
अनि त्यो पनि आएर ऊ पनि ढल्यो, लोइन चाहिँ फोन गरेर बोलायो, त्यो पनि आएर ढलिहाल्यो। त्यस्तो सुनेपछि अब त्यो फोन गरे त यस्तो भयो भनेर होइन होला, तुरुन्त आइज भन्यो होलान्। घर आउँदा त्यस्तो यहाँ सम्हाल्नै कसैलाई गाह्रो, सासू त्यस्तै ससुरो त्यस्तै, पानी ठोक्नु पर्ने त्यस्तो भयो नानी। अब त्यो अरू भित्रको कुरा मैले अघि पनि भने अहिले पनि भन्छु, केही थाहा छैन। बाहिर हेर्दा यति मिल्या फ्यामिली थिएन,
बाहिर हेर्दाखेरि चाहिँ एकदमै मिलेको, कहिले झगडा नगर्देखि, तर जब उहाँले त हत्या गरेपछि पुलिसले सोद्धाखेरि चाहिँ बुहारी घरमा आएदेखि अशान्ति भइरहेछ घर।
मिलेको नगरेको त्यो भन्यो। अनि अशान्ति भयो, मैले त्यही भएर मारे हो भनेर उसले बयान दियो।
अब उहाँहरूको अब सम्बन्ध तपाईँले परिवारसँग त एकदमै राम्रो भन्नुभयो, जेठानसँग पनि धेरै राम्रो छ भन्नुभयो है।
मेरो देवर देवरानी
अनि उहाँहरूको त्यो बिहे कहिले भएको थियो होइन? अब तपाईँ त पहिले सानैदेखि प्रज्वललाई त जुन हुनुहुन्छ उहाँको श्रीमान।
बिहे भएको त अब किन होइन हो नि त। अब मेरो बच्चा पाइसकेपछि उसको सासु ससुरा बिहे भएको, अब त्यो त छोराहरू हो नि त मेरो।
ए हजुर।
अनि अब राम्रो थियो बिहे पनि, माघी बिहे नै भने मतलब अब उनीहरूको मन पराईको बिहे रहेछ।
हजुर।
अब हामी नै गएर टिकटालो गरेर राम्रैसित भित्राएको, राम्रै थियो, सबै हाँसी खुसी राम्रो थियो। जेठी धादिङको भइहाल्यो, कान्छी त्यो अलि बाहिरको भनौँ, उसलाई अब कसरी कहाँबाट भेट भयो, मन परायो, बिहा गर्ने भन्यो, बाबुआमाले स्वीकारे, बिहा गरिदिए।
हजुर।
राम्रै थियो अहिलेसम्म, 3-4 वर्षै भयो बिहा गरे, तर बच्चा चाहिँ भएको थिएन।
हजुर।
जेठोको छोरा छ,
जेठोको छोरा जुन चाहिँ हत्या गर्नुभयो उहाँको छोरा कत्रो छ?
हत्या गर्नेको छोरा अहिले 3 मा हो क्यारे पढ्छ, सानै छ।
ए सानै छ।
अब अरू के अब जाने बुझे
जेठानी चाहिँ अहिले हुनुहुन्छ कि हुनुहुन्न?
छ नि, घरमै छ, ऊ पनि अफिस गएको हो सबै।
जेठानी पनि अफिस गएको, सबैजना अफिस गएको टाइममा उहाँले चाहिँ के हुन्छ नि अब आफ्नो बुहारीले आए
त्यो पनि घरमा थिएन अरे, अब कता कता घुमेर भने मतलब अब साथीभाइहरूसँग गफ गर्दै हिँड्दै गरेर त्यतिखेर चाहिँ घर पुगेको, आमा सुतेको।
पुगेको।
जब त्यसलाई कालले पनि छोपे होला आमालाई भनौँ न एउटा किसिमले, नत्र। अनि जब त्यो हत्या गरिसकेपछि गएर मम्मी उठ्नु, मैले त्यसलाई मारेँ, अब मलाई पुलिस बोलाइदिनु मम्मी, म पुलिस बोलाइदिनु भनेछ आफूले आफ्नै आमालाई गएर त्यो भन्यो अरे। अनि रुँदै र कराउँदै त्यहाँ चिच्याएको कराएको सुन्यो नि त। अनि ओर्लिएर हेर्न जाँदा त्यस्तो रहेछ।
त्योभन्दा अगाडि पनि हुन्छ नि उहाँको बारेमा यस्तो केही सुन्नुभएको थियो नराम्रो अब दाईको बारेमा?
त्यो बारेमा केही सुने छैन मैले। त्योभन्दा अगाडि त्यसको के कसो हो उसको कुरा, त्योभन्दा अगाडिको कुरा चाहिँ केही थाहा छैन। मलाई थाहा भएको कुरा त्यही हो मैले भने।
जेठानी चाहिँ खास गरी के चाहिँ गर्नुहुन्थ्यो काम चाहिँ?
अब पहिला अब त्यो ड्रम सेट गर्थ्यो, बजाउँथ्यो, मास्टरै हो म्युजिकमा, बजाउने त्यो थियो।
ए म्युजिकहरू सिकाउने, ड्रमहरू बजाउने।
अनि त्यो ड्रम सेटले गर्दा हो कि के हो राम जाने, कान चाहिँ अलि त्यो धेरै नै टचर परेर होला सायद, त्यो कानमा जचाएर त्यो उसको उपचार पनि गरेको थियो।
कान चाहिँ उहाँले अलिक कम सुन्नुहुन्थ्यो यसको मतलब।
त्यस्तो थियो। अनि उसले त्यो काम गर्न जान छोड्यो। अब त्यो कुराको त केही जानकारी नै छैन।
मानसिक रोगी त्यस्तो पनि
अब त्यो रोगी भनौँ भने कसरी भन्ने, उसको बुढीलाई पुऱ्याउनु जाने अफिस, छोरालाई स्कुल लाने, बेलुका ल्याउने। अब त्यो मानसिकको कुरा त कतै प्रचारै भएको छैन, थाहा छैन अहिले। अब त्यो पनि कुरा गर्दा रहेछन् पछि चाहिँ यस्तो अलि मानसिक भए
यस्तो अब हुन्छ नि, अब आमा चाहिँ प्रेसरको रोगी हुनुहुन्छ, औषधि खाएर सुत्ने टाइममा चाहिँ अब बुहारी चाहिँ अब आउने टाइम भयो भनेर उहाँ भरिङमा बसिरहेको भन्नुभयो। काहीँ यो हुन्छ नि त्यो सोचेर हुन्छ नि अब आयो भने कतै उहाँले प्लान गरेर आउनुभएको।
यस्तो गर्छु सायद त्यही होला र त त्यो गर्यो होइन, त्यही होला र त्यो गर्यो। अब कसैलाई थाहा छैन। अब एउटा न एउटालाई मार्छु भन्ने कि केही शब्द अगाडिदेखि सुन्न पर्यो, त्यो पनि सुन्नमा छैन अरे घरमा। अनि झन् हामी त बाहिरको भनौँ न, अब बाहिरको मान्छेलाई त्यो कुरा त थाहै हुँदैन।
अब तपाईँहरूको एक घर नै तपाईँको यता छ होइन, जुन चाहिँ घटना भएको दुई घर यता छ होइन, त्यस्तो के दिउँसोको टाइममा त्यस्तो आवाजहरू के?
यता छ दुई घरै यहाँ भन्दैछु त, त्यहाँको आवाज यहाँ आउँछ र जब बाहिर निस्केर रुन्छन् कराउँछन् न आउँछ होइन। हामी अब दुई घरै यता भएपछि कोठाभित्र त्यहाँभित्र म कराए पनि झ्याल ढोका लगाए सुन्दैन नि, त्यही बुझ्नु न, कसरी थाहा हुने।
तपाईँले जब त्यो जानुभयो नि त्यो घटनास्थलमा त्यो मृतकलाई हेर्नुभयो कि भने कस्तो अवस्थामा हुनुहुन्थ्यो?
कहाँबाट हेर्न पाउने नि। अब पहिला कसैले हेर्ने आँटै गर्न सकेन, हातमा खुकुरी बोकेको छ।
हजुर हजुर
जब पुलिस आएपछि कसैले घटनास्थलमा कसलाई पनि छिर्नु दिएन, कहाँबाट देख्नु हो नि, देखेकै छैन नि।
हजुर। अञ्जना लामा महतको चाहिँ फ्यामिली थाहा भएपछि कति बजी उहाँहरू आएर यो?
उहाँहरू त्यही 9:30 बजी अन्दाजी। मेरो त सानो नाति जानु पऱ्यो भनेको अँध्यारो भइसक्यो, त्यो 9:30 भने त राति नै हो।
हजुर
आमा मलाई डर लाग्छ नजानु है भनेर मैसँग सुत्छ।
हजुर।
जानु मन लाग्दा लाग्दा नि म जानु सकिनँ। अन्दाजमा 9:30 भएको थियो अरे।
9:30 बजे उहाँ मृतकको फ्यामिलीहरू आएको थियो
फ्यामिलीहरू आएर त्यहाँ गेटबाट ढोकाबाट छिर्दा साथ आमा चाहिँ फेन भएर लड्यो अरे।
केटीको।
जुन केटीको आमा लडेपछि हस्पिटल लग्यो अरे।
हजुर
रे मात्रै फेरि थाहा भएको कुरो होइन, अब भएर त भने। अनि ल्याएर होस आएपछि भरे अनि बिहान त्यही 6:30 7 बजीतिर उनीहरू चौकीमा गए।
हजुर
अब त्यो उज्जवललाई त यहाँ चाकुङ चौकीमा राखेको छ, नतोकिकन त जेल लानु भएन नि, हातमा हातकडी लाएर त्यहाँ लगेको छ।
हजुर हजुर।
त्यो भ्यानमा हालेर देखाएको हो, उसको पनि उम्लो काटिएको छ, यति चोर उम्लो के हत्या गर्नेको चाहिँ।
केटा जसले हत्या गर्नुभयो।
अब यसरी पन्छाउँदा त्यसलाई हानी भन्दा हातमा हान्यो कि के हो होइन, हामीले नदेखिकन भन्न भएन। उम्लो चाहिँ चोर उम्लोको यति टुप्पै छैन। अनि लगिहाले पछि अब अनेक मान्छेहरू त अब एकैछिन कहाँ कहाँ थाहा हुने, अब अहिलेको जमानै त्यस्तै छ है।
आजभोलि त यस्तो घटनाहरू दिन प्रतिदिन घटिरहेको छ, समाचार पनि आइरहेको छ है। अब त सबै अब आफ्नै फ्यामिलीबाट पनि डराउनु पर्ने, हामी सेफ हुन्छौँ फ्यामिली भएपछि भन्ने भन्थ्यौँ, तर
डराउनु पर्ने भन्ने समय आयो। अब आफ्नै फ्यामिलीबाट नि यस्तो हुन सक्दो रहेछ, हुन्छ भनेर डराउनु पर्ने पो भयो त है।
हजुर
अब यस्तो त कुनै कसैले सपना पनि नसोचे, सिधा उत्तिकै बोलाए मात्रै बोल्ने।
दाइ
दाइ चाहिँ जुन हत्या गर्ने चाहिँ अब बोलाए बोल्ने, नत्र ऊ आफू खुसी नै ठुलो मामी तपाईँलाई के छ कसो छ, खाना खानुभयो चिया खानुभयो, तर मलाई मात्रै होइन सबैलाई नै उसको त्यस्तो थियो क्या, धेरै नबोल्ने बानी नै त्यस्तै।
बानी नै त्यस्तो भयो। अञ्जनाको चाहिँ बानी कस्तो थियो?
अब उसको त अब चञ्चले बानी, बोल्ने डुल्ने हाँस्ने सबैसित नहाँसिकन बोल्ने थिएन उसले।
किनभने उहाँ भर्खरको हुनुहुन्छ, त्यो एज पनि धेरै भएको छैन नि त,
भर्खरको भएको छैन नि, बढी भए भए 20-22 वर्ष भयो होला, धेरै वर्ष पनि भएको छैन, 22-23 त्यस्तै होला अनुमान।
बानी पनि धेरै राम्रो थियो।
राम्रो थियो।
के उहाँहरूको केही प्लानहरू हुन्छ नि बाहिर जाने त्यस्तो केही
त बाहिर जाने त कुरा गर्दै अहिले भने त मैले पढ्न जाने र काम गर्न जाने त्यो चाहिँ मलाई यकिन थाहा भएन।
भन्नु? हजुर
ऊ बाहिर जानलाई आजभन्दा 15 दिन अगाडि उसको उड्ने थियो अरे। जब कागजपत्रमा के मिलेन, त्यही नमिल्या कारणले 15 दिन पर गयो अरे। मानौ कि अब एक हप्ता, अब आजको नि 12-15 दिन पछाडि।
पछाडि हजुर।
अब हिजो उसको त्यस्तो हुने दिन रहेछ, त्यही दशाले छेकेर नमिल्या हो कि अब जान कन्फर्म भइसक्यो, अब पढ्न हो कि काम गर्नु हो त्यो पनि अब घर गएर के काम गर्न जाने कि पढ्न जाने भनेर सोध्ने कुरो पनि भएन हामीले, हो होइन।
भनेपछि उहाँको चाहिँ अब बाहिर जाने सोच चाहिँ थियो उहाँहरूको रहेछ।
सोच चाहिँ रहेछ, हिजो थाहा पाएको बाहिर जाने रे, कागजपत्र नमिलेर अनि रोकिएको भनेर बिहान पनि त्यही कुरा भयो त्यहाँ। अनि त्यही हो, अब मलाई थाहा भएको कुरो त त्यही हो।
यो घटनाले पुरै यो ठाउँ नै है।
अब नामै कमाए जस्तै भयो नि ढोलैटी ज्यान मारा ठाउँ भन्ने। अब त्यो जुन उम्ला बिख लाए त्यो झर्छ, सबै त झर्दैन भरे। अब देखावटी र बनावटीको लागि चाहिँ त्यही भयो नि त है।
अब तपाईँ त उहाँको सासू जस्तै हो, अञ्जनाको जेठी सासू बन्नुभयो, यस्तो घटना गर्नुभयो जुन जेठाजुले चाहिँ उहाँले चाहिँ कस्तो सजाय चाहिँ पाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हत्याराले सजाय चाहिँ पाउनै पर्छ, जोसुकै, चाहे मेरो छोरो, त्यो पनि मेरै छोरो हो। जसले गल्ती गर्छ गल्तीको सजाय त पाउनै पर्छ नि, जो कोही होस्। जब सजाय नै पाएन भने त के काम भयो त? जसले जसलाई मारे नि भयो, जसले जसलाई काटे नि भयो, सजाय हुँदैन मारिदिन्छु भन्ने नि भइहाल्यो नि। जब जसले गल्ती गर्छ जोसुकै होस्, मेरो आफ्नो बिरानो त्यो पक्षपात गरेर बोल्न नि हुन्न, गर्न नि हुन्न, र उसले पाउन पर्ने जति समय छ सजाय त्यो चाहिँ पाउनै पर्छ। अब 81 5 मिनटभित्र त्यसलाई के भयो त्यो सबैले त्यही भन्छन्। अब यही हो बाबु, मैले जाने बुझे, त्योभन्दा उता मलाई केही थाहा छैन।